विशेष गरी बाँकेमा रहेका सहकारीहरूको अवस्था, बचतकर्ताको लागि परेको मर्का, अदालती आदेश र कार्यान्वयनको अवस्थाका विषयमा बहस गर्न गइरहेका छौँ र बहसका लागि उपस्थित भइसक्नु भएको छ वरिष्ठ अधिवक्ता विजयकुमार गुप्ता। गुप्ताज्यू, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद बसन्तजी, ठिकै छु।
आराम हुनुहुन्छ? यहाँको अलिकति व्यक्तिगत परिचयबाट सुरुवात गरौँ। कति वर्ष भयो यहाँ वकालतमा लाग्नुभएको?
2034 सालदेखि मेरो वकालत सुरु भएको,
हजुर, निरन्तर पेसामा हुनुहुन्छ
निरन्तर केही सानो स्मल ग्यापको त्यही म मेयर भएको अवस्थामा मैले प्र्याक्टिस गरिनँ।
भयो। हजुर, यहाँले न्यायाधीश पद पनि एउटा अस्वीकार गरेर भनौँ न यो पेसामा यो मै लाग्नु भएको छ होइन। अहिले आफ्नो पेसालाई फर्केर हेर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ आफैले आफैलाई भनौँ न, यो वकालत पेसा यतिका कति वर्ष भयो?
अब 2034मा अब 84 आयो भने 50 वर्षै हुन्छ
50 वर्ष भयो। हजुर हजुर हजुर, यो 50 वर्षको 48 वर्षलाई चाहिँ कसरी लिनुहुन्छ आफ्नो भनौँ न यो वकालतको क्यारियरलाई?
लगभग। 50मा 2 वर्ष 48। मलाई त न्यायको क्षेत्रमा र कानुनको क्षेत्रमा के लाग्छ भने सब अहिलेसम्मको अनुभवले के भन्छ भने निरन्तरता लागिराख्नुपर्ने हुन्छ। अब यो विशुद्ध पेसा मात्रै होइन, यो महत्त्वपूर्ण रूपमा भन्छु भने समाजको सेवा पनि हो।
हजुर
कानुनको माध्यमद्वारा समाज सेवा गर्ने, देश सेवा गर्ने एउटा उपाय हो। पेसा को रूपमा मात्रै मान्दाखेरि खासै यसमा मलाई त आकर्षण लाग्दैन, तर यसको माध्यमद्वारा यदि समाजका उत्पीडित वर्गलाई सेवा प्रदान गर्न सकेकोमा मलाई चाहिँ सन्तुष्टि लागेको छ।
हजुर हजुर हजुर, यहाँले अब मेयर पनि हुनुभयो होइन, त्यसै गरी अब न्यायाधीश प्रस्तावित गरेको अस्वीकार गर्नुभयो, जुन त्यसलाई चाहिँ स्वीकार गरेको भए अहिले प्रधान न्यायाधीशको पदसम्म पनि पुग्ने अवस्था हुन्थ्यो होइन। चाहिँ यसरी हेर्दाखेरि विगतमा चाहिँ आफ्नै पेसा व्यवसायलाई मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
किन अब जहाँ मैले त्यो निर्णय त विशेष परिस्थितिको उपज हो मेरो, किनभने मैले अलि देश र समाजको लागि बढी उपयोगी हुन सक्छु न्याय सेवाभन्दा, न्यायाधीशको रूपमा जाँदा भन्दा यसरी मेरो उपयोगिता राष्ट्र र जनताको लागि बढी हुन्छ भन्ने मूल्य र मान्यता मेरो रहेको हुनाले मैले त्यो अस्वीकार गरे हो।
हजुर हजुर हजुर,
अब कति गर्न सके सकेन त्यो त अब देश र समाजले मूल्याङ्कन गर्ने हो।
तर आफैलाई लाग्दैन म यता गएको भए हुन्थ्यो भनेर, पछि त छैन।
त्यस्तो त लाग्दैन। त्यस्तो किन लाग्दैन भने एउटा अर्कै भावना जुन त्यो थियो नि कि म योभन्दा बढी पर्फर्म गर्न सक्छु, देशको लागि अरू पनि एभिन्युजहरू छन्, न्यायपालिका पनि एउटा वान अफ देम हो, तर त्योभन्दा पनि बढी महत्त्वपूर्ण योगदान गर्न सकिन्छ भन्ने त्यस बेलाको भनौँ न खास गरी राष्ट्र र जनताको लागि अलिक केही बढी योगदान गरौँ भन्ने भावनाले त्यो छोडेको हो।
हजुर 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 हजुर, यो पेसामा सबैभन्दा खुसी भएको भनौँ न, आफूलाई सन्तुष्ट भएको क्षण अथवा कुनै मुद्दा विशेष अथवा आफ्नो काममा कुनै छ त्यस्तो बिर्सनै नसक्ने?
अब काम त धेरै गरियो होला, त्यो सबैको लेखाजोखा मसँग छैन। खास गरिकन मैले सार्वजनिक हितको लागि सबभन्दा ठुलो पुरै वकालतभरिको पेसामा जुन मैले सहकारी पीडितहरूको लागि जुन काम गरेँ त्यसलाई नै मैले सबभन्दा महत्त्वपूर्ण योगदानको रूपमा मानेको छु।
हजुर
किनभनेदेखि यसमा हामीले पूर्ण रूपमा, पूर्ण निःशुल्क रूपमा मात्रै होइन कि यसमा पुरै आफ्नो सम्पूर्ण बल, बुद्धि र जे भनौँ न हृदयदेखि लागेर पर्फर्म गरेको हुनाले मलाई यो अति नै प्रिय लाग्छ यो इस्यु।
हजुर
किनभने मलाई लाग्छ यो खालि बाँके जिल्लाको एउटा मुद्दाको रूपमा मैले यसलाई लिएन, यो प्रारम्भिक चरणमा ठुलो मुद्दाको रूपमा आएको थियो र मैले आजसम्म मुद्दा हेरेकोमा सबभन्दा बढी एमाउन्टको मुद्दा पनि यही हो।
हजुर हजुर
र धेरै मान्छेहरू इन्भल्भ भएको, धेरै पीडितहरू इन्भल्भ भएको, यत्रा मान्छे तिनीहरूको आँसुहरू, तिनीहरूको घरका अवस्थाहरू हेर्दाखेरि म एकदम भावुक भएँ।
र मैले भने कि होइन, एउटा यो काम जीवनमा अब यो चरणमा पुरा गर्नै पर्छ भन्ने लागेको हुनाले म यो सबभन्दा धेरै सन्तुष्टि, यसमा मैले कुनै प्रकारको प्रतिफलको अपेक्षा भन्दा पनि मेरो सबभन्दा ठुलो कुरा के थियो भने एउटा जीवनको यो घडीमा आएर केही गर्नुपर्छ र यो समस्या भनेको राष्ट्रिय समस्या हो।
हजुर हजुर
यदि यो मुद्दामा सफलता आर्जन भएन भने यस्ता केसहरू दिन प्रतिदिन बढ्दै जाने हुन् भन्ने 6 वर्ष अगाडि मैले जुन एउटा परिकल्पना भनौँ अथवा एउटा प्रक्षेपण गरेका थिएँ त्यो एकदम सही साबित भयो।
हजुर
अहिले नेपालभरिमा यति सहकारी पीडितहरू छन्, मलाई लाग्छ 2-3 लाखभन्दा पनि बढी होलान् भन्ने मलाई लाग्छ।
बढी पीडितहरू छन्।
तथ्याङ्क त मसँग छैन।
हजुर गुप्ताज्यू, यहाँले आफैले यो प्रसङ्ग निकाली पनि हाल्नुभयो, जुन सहकारी पीडितहरूको इस्युलाई उठाएर एउटा चाहिँ अदालतबाट सफलता पनि पाउनुभयो, भले यसको कार्यान्वयन अझै होइन, पीडितहरूले न्याय पाउन अझै बाँकी छ। त्यो सन्दर्भमा चाहिँ यहाँले होइन केही दिन अगाडि आमरण के अरे अनसन पनि बस्नु भएको थियो होइन, अनसनसम्म बस्नुपर्ने अवस्था कसरी सिर्जना भयो?
त्यसको अवस्था त किन सिर्जना भयो भने हामीले अदालतबाट फैसला जिल्लाबाट भयो, त्यसपछि उच्चबाट भयो। त्यहाँनिर एउटा ठुलो समस्या के आयो भने जिल्ला अदालतबाट त्यो निर्देशनात्मक आदेश जारी भएको थियो। त्यो मलाई लाग्छ त्यो फैसला यस्तो खालको थियो कि काम पनि अगाडि बढ्दै जाने, न्यायिक प्रक्रियासँग त्यसले खासै असर नपार्ने त्यस्तो खालको थियो।
नपार्ने। हजुर
एउटा मध्यमार्गी र एउटा समाधानको दिशामा उन्मुख थियो कि समस्या। र त्योभन्दा अगाडि पनि मलाई सम्झना छ, यो केस चल्ने अवस्थामा पनि तत्कालीन जिल्ला न्यायाधीशले पनि पटक पटक ब्याङ्क चलाउनुहोस् भनेर प्रतिवादीहरूलाई पनि।
गुप्ताजी, त्योभन्दा अगाडि जस्तो समस्या के थियो, सहकारीमा कसरी यो मुद्दा अदालतसम्म पुग्यो होइन, पीडितहरू कसरी बन्न पुगे, अदालतले के फैसला गर्यो र अहिलेसम्म के भयो के भएन, प्रष्ट श्रोताले बुझ्ने भाषामा बताइदिनुहोस् न यसको मुद्दाको फ्याक्ट।
अब मुद्दाको तथ्य के हो भने अब जाहिरवालाहरूले आफ्नो बचत त्यहाँ निक्षेपहरू जम्मा गरेका थिए।
कतिवटा सहकारी हजुरले विशेष गरी कुनमा कुनको हेर्नु?
मैले त खालि यो सहकारी वित्तीय विकास संस्था लिमिटेडको मुद्दा एउटा हेरेको छु, पछि समानतामा पनि मुद्दा बहस गरेको छु।
हजुर हजुर हजुर
अरूहरूको त अब कतिकै जाहेरी दरखास्तै नपरेको अवस्था पर्यो।
हजुर
अनि त्यसले गर्दाखेरि अहिले तिनीहरूको जाहेरी पनि मैले सबैले जाहेरी देऊ, जाहेरी नदिकन प्रोसेस अगाडि बढ्दैन भन्ने कुराहरू एउटा अभियानको रूपमा।
हजुर जस्तो सहकारीले पीडितहरू कसरी पीडित हुन पुगे बचतकर्ताहरू?
पीडित हुने भनेको धेरै मोडेलिटी रहेछ, त्यो त अदालतको फैसला पनि देखाइराखेको छ, अभियोग पत्रले पनि देखाइराखेको छ।
हजुर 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 जस्तै
मोडेलिटी मुख्य त के भनेदेखि जस्तो कि अब कर्जातर्फ जस्तो कर्जा जम्मा गर्न कोही गयो, त्यो कर्जा चाहिँ नि अब जम्मा त गर्ने तर कर्मचारीको खल्तीमा जाने, व्यक्तिगतमा जहाँ रेकर्डमा मेन चाहिँ ढुकुटीमा त जाँदै नजाने भन्ने टाइपका कुराहरू थिए।
हजुर व्यक्तिगतमा चाहिँ रेकर्ड नराख्ने। हजुर अनि बचतकर्ताको बचत।
त्यो बचतको चाहिँ तपाईँको जस्तो कि बचत जम्मा गर्न गयो, अब उसलाई त लेखेर दियो तर सम्बन्धित ब्याङ्कमा जम्मा नै नहुने, त्यस्ता कामहरू धेरै भएको देखिया छ।
हजुर
जस्तो उनीहरूले एउटा गैर कानुनी तरिकाले नाइट काउन्टर भन्ने चलाएका थिए र उनीहरूले बैजापुर र यो खजुरा शाखा पनि खोले, जो कि जसको कुनै पनि अथेन्टिक डिसिजनहरू केही पनि फेला परेन।
हजुर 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 हजुर
अब त्यसको कारण के हुनसक्छ भने बढी शाखा त्यो अनुमति नै नभएको शाखाहरू कसरी चलाए तिनीहरूले, होइन।
हजुर
नाइट काउन्टरको कुनै प्रबन्धै थिएन। त्यो नाइट कतिसम्म कुरा आयो भने नाइट काउन्टरको सम्पूर्ण पैसा खल्तीमै जान्थ्यो, त्यो चाहिँ ब्याङ्कको ढुक्टीमा गएन।
थिएन, जान्थ्यो। हजुर जस्तो अब बचतकर्ताहरूले पनि पासबुक दिन्थ्यो होला।
र मैले के पाएँ लास्टमा म एउटा थपिहालौँ, बिर्सिन्छु पछि, जिरो ब्यालेन्स देखाएको छ प्रतिवेदनले, मतलब कुनै पनि खातामा ब्याङ्कको एको रुपियाँ पनि थिएन यो मुद्दा चल्दाखेरि।
हजुर हजुर छैन। तर अब बचतकर्ताहरू त धेरै थिए होला, नियमित बचतकर्ताहरू।
बचतकर्ता अब पुलिसको रेकर्ड अनुसार 11,000 भन्दा बढी थिए बचतकर्ता।
बचत त्यसको कुल बचत रकम कति रहेछ?
अब लगभग 34 करोडभन्दा माथि।
माथि, तर रेकर्डमा चाहिँ जिरो ब्यालेन्स।
हजुर, ब्यालेन्स केही पनि थिएन त्यहाँ कुनै।
उनीहरूको भनाइ के छ त? अब त्यति बचतकर्ताहरूले बचत गरिरहेछन्, ऋणको कुराहरू पनि आइरहेछ, अब सबै व्यक्तिगत गोजीमा लगे भन्नुहुन्छ होइन, त्यो कसरी कागजातमा चाहिँ कसरी मिलाइँदो रहेछ, कसरी फर्जी गराउँदो रहेछ?
अनि अर्को कुरो अब त्यो लेजर भने त पुरै कम्प्लिट लेजर नै नक्कली भनेर भन्ने कुरो आयो।
हजुर
इन्ट्री गर्ने उनीहरूले आफै पनि कतिपयले स्वीकार गरेका छन् होइन।
हजुर हजुर
डकुमेन्टहरू धेरै भनौँ न फोर्ज डकुमेन्ट बनाए।
हजुर
अब कसरी गरे यसमा मलाई लाग्छ निरीक्षण गर्नेहरू पनि प्रपरली इन्भेस्ट गर्न सकेनन्, काम गरेनन्।
सकेनन्। जस्तो त त्यहाँ सञ्चालक समिति हुन्छ, लेखा समिति हुन्छ, त्यसलाई नियमन गर्ने सरकारी निकाय छ होइन।
त्यो
कति यतिका वर्षसम्म यति ठुलो रकम चाहिँ हिनाबिना अथवा त्यो बचतकर्ताको पैसालाई चाहिँ हिनामिना गर्न कसरी सम्भव भयो होला?
यो त बडो भनिहालेँ नि मैले, यो हाम्रो सिस्टममा नै उहाँ अब जस्तो हातले काम हुने सिस्टम थियो, कम्प्युटराइज पनि गर्ने प्रयास गर्दा गर्दै पनि तिनीहरूले हुन नदिएको भन्ने कुरो आएको छ।
हजुर हजुर
अनि लेखा समितिको स्थिरमणि बज्राचार्यजी र ओमप्रकाश चौधरी उहाँहरूले अदालतमा खुलाउनु भएको रहेछ। लेखा समितिलाई पनि अब यहाँ दस्खत गर त्यहाँ गर, उनीहरू त्यो विषयको विशेषज्ञ कोही पनि थिएनन्।
हजुर होइन, जस अब
ओमप्रकाश चौधरी त एकदम माने भनौँ न केही पनि त्यो विषयको जानकार नै होइन। अपोइन्टमेन्ट गर्यो अब आफ्नो टिमको मान्छे भन्ठानेर जहाँ जहाँ हस्ताक्षर गर भने त्यहाँ गरे।
हजुर
उनीहरू त्यो टाइपको उहाँहरूको बयानबाट देखिन्छ।
हजुर
हाम्रो ओमप्रकाश चौधरी, स्थिरमणि चौधरी बज्राचार्य, स्थिरमणि बज्राचार्यजी त स्वर्गीय भइसक्नुभयो।
हजुर
उहाँको बयानले पनि यो मुद्दा एउटा सफलतामा टुङ्ग्याउनमा बहुत ठुलो मद्दत गर्यो।
हजुर खासमा के गर्दो रहेछ, कसरी यो चाहिँ यत्रो ठगी भनौँ न, यत्रो अनियमितता कसरी सम्भव भएछ त?
उनीहरूले नै एकअर्कालाई पोलापोल गरे। उहाँहरूको भनाइ के भनेदेखि यो सबै अध्यक्षदेखि लिएर उपाध्यक्षदेखि लिएर स्टाफहरू लिएर माने कम्प्लिट एउटा सेटिङमा काम हुने
हजुर, सेटिङ भन्नाले अब बुझ्ने भाषामा भनौँ, बचतकर्ताको बचत पासबुकमा लेखिदिने तर आफ्नो रेकर्डमा नराख्ने, त्यस्तै ऋण लिएको के के कुरा गरेर त्यो चाहिँ अनियमितता भएको देखियो मुद्दामा भनौँ न फ्याक्टमा।
नराख्ने, खास गरी अब ऋणतर्फ र बचततर्फ त्यो भनेकै छ त्यहाँ।
हजुर हजुर
अनि ऋण विभागको अरुण कुमार पाठक अनि के अरे बचतको अर्को एकजना हुनुहुन्थ्यो, म नाम पनि बिर्सिएको छु मैले, त्यति म प्रिपेयर्ड यति डिटेलमा याद भएन सबै कुराहरू।
हजुर हजुर
तर त्यो फैसलाले एकदम स्पष्ट रूपमा बोलेको छ।
हजुर तर
र जस्तो कि अब कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो उहाँ चाहिँ अब उहाँमाथि बिगो एउटा पनि ठहरेको छैन, अध्यक्षहरूमाथि बिगो ठहराएको छैन, तर उनीहरू कार्यकारी पद भएको हुनाले उहाँहरू पनि जिम्मेवार हो भन्ने हिसाबले अदालतले उहाँहरूलाई पनि सजाय तोकेको छ।
हजुर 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 अब यसैमा भन्न पर्दाखेरि जस्तो
अहिले उहाँहरू धरोटीमा हुनुहुन्छ र सायद उहाँहरू सर्वोच्चमा पनि निवेदन दिनुभएको छ।
जानुभएको छ त्यो कुरा छुट्टै भयो। जस्तो मुद्दामा के कुराको दाबी गरिएको थियो फ्याक्टमा, जसरी यहाँले अहिले भन्नुभयो नि ठगीको कुराहरू, बचतको रेकर्ड नराख्ने, हिनाबिना गर्नेको कुराहरू, जस्तो धितो पनि राखिन्थ्यो होला, जग्गाको पनि धितो राखिन्थ्यो होला, त्यो कसरी अनियमितता भयो अथवा त्यसको रेकर्डहरू केही व्यवस्थित गरिएको थियो अथवा के थियो?
रेकर्डमै सारा घपला थियो त्यहाँ होइन, रेकर्डहरू पनि प्रपरली मेन्टेन गरेको थिएन।
हजुर,
र त्यो कस्तो थियो भनेदेखि खास गरी लेजरमा नै ठुलो थियो समस्या थियो होइन।
समस्या
अब जस्तो रकम जम्मा गरेको झिकेको देखिन्छ, तर चाहिँ त्यो कुन बापत भन्ने कुरो नै देखिएन।
हजुर हजुर
फेरि अर्को एउटा घपलाको तरिका के थियो भने तमाम मान्छेहरूले के बयान गरेका छन् भने मेरो खाता मैले खोलेकै होइन भने, अरुण पाठकको परिवारको थुप्रै मान्छेको नाममा खाता रहेछ, तर उहाँहरूले आएर बयान के गर्नु, मैले त कुनै खाता खोलेकै होइन।
हजुर हजुर किन त्यस्तो नक्कली खाता अथवा किन त्यो फरक परेछ त?
सब उनीहरूले नै सञ्चालन गर्थे नि। अब आफ्नै परिवारको नक्कली खाता खोल्ने, त्यसैमा चाहिँ पैसा रकम यताउति गर्ने त्यो पनि गरे रहेछ।
भन्नाले नक्कली खाता खोल्ने अनि त्यसपछि त्यो
स्वास्नीको नाममा, दिदीबहिनीको नाममा, भाइको नाममा। अब सम्बन्धित व्यक्तिहरूलाई अदालतमा अनुसन्धानमा गर्दाखेरि मैले त कुनै खाता खोलेकै होइन, त्यो मेरो भाइले अथवा फलानु नाता पर्ने ब्याङ्कमा स्टाफ थियो उहाँले गरे होला भन्ने टाइपको बयान आएको रहेछ।
हजुर गरिदियो होला भनेर। हजुर। यसरी हेर्दा जस्तो तपाईँले कुन कुन सहकारीको कुरा भइरहेछ अहिले हामीले?
हामीले यो सहकारी वित्तीय विकास संस्था लिमिटेड जुन
सहकारी वित्तीय विकासदेखि अहिले पछिल्लो समय यो चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्कसम्मको कुराहरू आइरहँदा, मुद्दामा आइरहँदा बाँकेमा चाहिँ सहकारीहरूको अवस्था कस्तो देख्नुहुन्छ अहिले पछिल्लो समयमा?
होइन, अब धेरै त यसको बारेमा मैले केही अध्ययन अनुसन्धान गरेको छैन, तर खास गरी अहिले नमस्तेको कुरा आइराखेको छ। म कहाँ धेरै बाटो हिँड्दाखेरि नै सर मेरो पनि पैसा डुबेको छ, मेरो पनि कहाँ छ मुद्दा।
हजुर
अझ बर्दियाको बारेमा त के थाहा पाएको छु भने बर्दियामा जाहेरीसम्म पनि परेको छैन।
हजुर
नमस्ते त्यहाँ पनि नमस्ते थियो होइन।
हजुर
र यो नमस्तेमा अस्ति मैले अदालतबाट बुझ्दाखेरि 908 कि कतिजनाको जाहेरी परेर मुद्दा चाहिँ त्यहाँ दायर भएको रहेछ।
हजुर
तर बजारमा यसो जनताहरूबाट कुरा आइराखेको छ कि मेरो जाहेरी परेको छैन, मैले जाहेरी दिन पाएको छैन, मैले जाहेरी दिन पाएको छैन भन्ने टाइपको कुराहरू पनि आइराखेको छ।
आइरहेको छ।
अहिले म त्यसैमा केन्द्रित छु फिलहालको लागि।
हजुर। अब यो जुन यहाँले हेरेको सहकारीको छ नि, यसमा चाहिँ माग दाबी र अदालतले गरेको आदेश बुझ्ने भाषामा बताइदिनुहोस् के अभियोजन पक्षबाट के दाबी भएको थियो, अदालतले के निर्णय गर्यो?
हजुर, माग दाबी त मुख्यतया यिनीहरू सबै कर्मचारीहरू र पदाधिकारीहरू मिलेर बचतकर्ताको निक्षेप रकम अपचलन गरे, ठगी गरे होइन, र दाबीमा त सङ्गठित अपराध गरे भन्ने पनि थियो र सहकारी ऐनको दफा 122 को पनि कसुर गरे भन्ने दाबीहरू लिइएको थियो मूलतः।
हजुर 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 हजुर
र बिगो भराइदिनुपर्ने र सजाय गर्नुपर्ने मुख्य दाबी थियो। अलग अलग व्यक्तिहरूको लागि अलग अलग हदैसम्म सजाय माग गरिएको थियो। तर अदालतको फैसलाबाट चाहिँ ठगी मात्रै ठहराए, न सहकारी ऐनको दफा 122लाई स्वीकार गर्यो, न सङ्गठित अपराधको आरोपलाई अदालतले स्वीकार गर्यो।
हजुर हजुर।
त्यो दुईटा मेन अभियोगबाट चाहिँ सफाइ पायो उहाँहरूले होइन।
जस्तो ठगीतर्फ बचतकर्ताको बचतको कुराहरू होला होइन, अरू कुराहरू होला, यस सन्दर्भमा अदालतले के भन्यो?
नै ठगी गरेको नै ठहरायो उहाँहरूलाई, ठगी नै गरेको ठहरायो।
हजुर।
तर अरू जस्तो हाम्रो के थियो भने सङ्गठित अपराध हो यो, एक्लै कसैले गर्न सक्दैन भन्ने अब सरकारी वकिल तर्फबाट चल्ने मुद्दा हो यो।
सक्दैन।
म त हामीहरू त खालि जाहेरवालाको तर्फबाट मुख्य भूमिका त यसमा प्रहरीको अनुसन्धानबाट चलेर तपाईँको सरकारी वकिलबाट आएको मुद्दा हो होइन।
हजुर। धान।
हामी त जाहेरवाला पीडित अति नै भए, पीडित अति नै भएको हुनाले हामीले पनि यसमा सहयोगी भूमिका गरेको हो।
हजुर हजुर
खास गरी यो सरकारवादी मुद्दा नै हो, तपाईँलाई विदितै छ त्यो कुरा।
हजुर। यस सन्दर्भमा जस्तो फैसला कार्यान्वयन र पीडितले अझै न्याय नपाएको सन्दर्भमा यहाँले अनसन पनि बस्नु पर्यो होइन, त्यो अनसन बस्नु पर्नुको कारण र के सहमति भएर यहाँले तोड्नुभयो त?
मुख्यतया के भयो भने अदालतले जिल्ला अदालतबाटै फैसला बोल्दाखेरि यो चाहिँ पीडितहरूलाई उहाँहरूको निक्षेप फिर्ता गराउने दायित्व हामी सबैको हो भन्ने खालको र त्यसमा किटिकिली बोलेको रहेछ होइन।
हजुर हजुर हजुर
र यसमा सबैको कर्तव्य निर्वाहको सिलसिलामा उहाँहरूले एउटा ठुलो 11 जना जति विभिन्न सङ्घ संस्था जस्तो बार भयो होइन, सार्वजनिक पत्रकार महासङ्घ भयो, त्यस्तै अब नगरपालिका, मालपोत कार्यालय, हाम्रो जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि लगायतका होइन, जाहेरवालाको तर्फबाट 5 जना भनेर यसरी एउटा तदर्थ समिति बनाउने, त्यो तदर्थ समितिले एउटा साधारण सभा आह्वान गर्ने, विशेष साधारण सभाबाट एउटा नयाँ कमिटी बनाएर त्यो कमिटीले नै ऋणहरू पनि असुल गर्ने, जग्गाहरू फुकुवा गराइदिने, अनि ब्याङ्क सञ्चालन गर्न पछि गर्ने वा नगर्ने पछि निर्णय हुने, अनि अरू चाहिँ नै भनौँ न कहीँबाट ऋण लिनु पर्यो अथवा काम सञ्चालनको सिलसिलामा विभिन्न कामहरू करिब करिब निर्देशनात्मक यो जिल्ला अदालतको फैसलाको प्रकरण 246 मा डिटेलमा लेखा रहेछ जिल्ला अदालतले।
हजुर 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 गर्ने। हजुर हजुर हजुर
त्यही कुरालाई उच्चले पनि सदर गर्यो त करिब हाम्रो त्यसमा के थियो भने 2 वर्ष अगाडि लगभग, आज पुस कति गते हो, 16 गते, पुस 26 गते भएको थियो त्यो निर्णय 2 वर्ष अगाडि।
हजुर हजुर हजुर। 2 वर्ष अगाडि। हजुर
अनि त्यसमा त्यो अनुसारको जिल्ला अदालतबाट तत्कालीन सहकारी विभागलाई निर्देशन पनि पठायो, पत्र पनि पत्राचार पनि गर्यो, तर सहकारी विभागले त्यो पत्रहरूको कुनै पनि जवाब दिएन।
हजुर, पठायो। हजुर हजुर
मैले आफै नै लेख्न लगाएको हो, त्यो इमेलबाट पनि पठाउन लगाएको हो, फैसलाको प्रतिलिपिहरू गयो, सहकारी विभागले कुनै रेस्पोन्स गरेन।
हजुर।
झन्डै 2 वर्ष हुन लागिसक्यो,
भनेपछि यसरी बुझौँ फैसला यसलाई चाहिँ अब ऋण असुली लगायतका जति पनि बचतकर्ताको बचत फिर्ता लगायतका यसलाई चाहिँ संस्थालाई एउटा पनि अगाडि बढ्दै जाओस् होइन, कारबाही पनि अगाडि बढोस् भन्ने सन्दर्भमा जति पनि अदालतको आदेश भयो, जो तदर्थ समिति बनाएर चाहिँ अधिवेशन गर्ने, साधारण सभा गर्ने र यसलाई चाहिँ अगाडि पनि बढाउँदै लैजाने भन्ने सन्दर्भमा चाहिँ 2 वर्षसम्म यो पहल भएन होइन।
भएन।
यहाँले भनेअनुसार
सहकारी विभागलाई पत्राचार भएको थियो, गर्यो, उहाँहरूले कुनै रेस्पोन्स दिनु भएन।
अदालतले पत्राचार गर्यो, भएन,
पत्र पाए कि पाएनन् त्यो पनि आएन।
आएन। अनि यहाँ चाहिँ अनसनमा बस्नु पर्नको कारण चाहिँ के भयो? यहाँले चाहिँ जुन कार्यान्वयनको लागि पहिला के के गर्नुभयो अनि किन चाहिँ यो बस्नुपर्ने
त्यसै अब त्यसमा समस्या के आयो भने होइन, कारण त अरू के नि, अदालतबाट पत्राचार गर्ने मैले व्यक्तिगत गर्ने कुरो पनि आएन।
आएन? हजुर
त्यसपछि हामीले यो प्रदेशको जुन सहकारी छ नि सम्बन्धित कार्यालय, उहाँहरूको भनाइ के भने मेरो नाम फरक पर्यो, अहिले यो दर्ता अधिकारी छ, उसमा रजिस्ट्रार लेखिया छ, यावत मतलब साना साना झिना मसिना कुराहरू उठाएर त्यो कामलाई रोकियो।
हजुर हजुर, टेक्निकल कुराहरू। हजुर
मलाई त सहकारी विभागको जुन काम कारवाही रह्यो नि, दुई मुद्दा मैले अनुभव गरेँ, मलाई अद्भुतै लाग्यो के यसरी पनि नेपालमा हुन सक्छ भन्ने कुरो नि।
हजुर हजुर
जिल्ला अदालतले एउटा अदालतको फैसला सहित यसलाई गर्नु, निर्देशनात्मक आदेश तपाईँको नाममा जारी भएको छ भने पत्र मैले आफै लेख्न लगाएर इमेलबाट फैसला सबै पठाएर भने 2-2 वर्षमा त्यसको रेस्पोन्सै नहुनु भने मैले त एउटा कुनै विभाग यस्तो पनि इरेस्पोन्सिबल हुन सक्छ भने मैले परिकल्पना पनि गरेको थिएन।
हजुर हजुर हजुर
पछि अर्को एउटा मुद्दाको मेरो अनुभव बडो कटु के रह्यो भने उच्च अदालतमा मैले एउटा रिट लगाएँ।
हजुर
एउटा विष्णु कुमारी खत्री भन्ने कोहलपुरको हुनुहुन्थ्यो, उहाँ सिरियसली क्यान्सर पीडित हुनुभएको थियो।
हजुर
उहाँको 1 कट्ठा जग्गा कोहलपुरको राम्रै ठाउँको जग्गा, उहाँ राजीव गान्धी दिल्लीमा उपचाररत हुनुहुन्थ्यो।
हजुर
यो जग्गा बेचेर उहाँको ऋण पनि धेरै जसो तिरिसकेको रहेछ, रसिदहरू देखाउनु भयो।
हजुर
अनि मैले फेरि त्यही एउटा रिटबाट पनि जाउँ, अब यो रेगुलर प्रोसेसबाट त भएन भनेर मैले उहाँलाई एउटा रिट उहाँको तर्फबाट लगाएँ सहकारी विभागले।
हजुर
मलाई लाग्छ कि टिल डेट त्यो सहकारी विभागले त्यसको म्यादै बुझिदिएन, त्यो पनि झन्डै 1 वर्ष लागिसक्यो।
हजुर हजुर
काठमाडौँ जिल्ला मार्फत गयो,
हजुर।
त्यसको म्यादै बुझिदिएन,
यस्तो पनि हुन्छ, एक वर्षसम्म म्याद नभई।
म्यादै नबुझेको अवस्था छ आज पनि।
हजुर,
त्यो मुद्दा झन्डै अब हुन त यो प्रोसेसबाट हाम्रो काम अगाडि बढ्या हुनाले मैले जब म्यादै बुझेन भने त अनि मुद्दा कहाँबाट जान्छ त?
प्रक्रिया अगाडि बढेन भनेपछि यहाँले जस्तो।
दुई कुराबाट देखियो नि, जिल्ला अदालतको फैसला र आदेशबाट जुन काम गर्नु भनेको थियो नि त्यो कुराको उसले पत्राचारको जवाबै दिएन, रिटको सन्दर्भमा उसले चाहिँ तपाईँको म्यादै तामिल भएन आजसम्म।
हजुर हजुर हजुर, म्यादै तामेल भएन भएन भनेपछि त एउटा वरिष्ठ अधिवक्ता लाग्दा त यति भएको छैन भने सामान्य नागरिकहरू न्यायमा पहुँच कसरी?
भनेपछि म रियली एकदमै मर्माहत पनि भएँ। मैले भने यो हाम्रो सिस्टम कसरी वर्क गरेछ, हाम्रो कर्मचारी तन्त्र कस्तो काम गरेछ भन्ने कुराको एउटा टल्कारो उदाहरण हो।
हजुर
पछि जब यत्रो लागि पऱ्यो नि, यो आमरण अनसनको भन्दा अगाडिको प्रक्रिया पनि उच्च अदालतले पनि धेरै तर्ताकिता गर्यो, यसमा धेरै ठुलो प्रयास गर्यो।
हजुर हजुर
सिडिओ कार्यालयले पनि जब यो परिस्थिति निर्माण भयो उहाँहरूले पटक पटक गर्ने, अब प्रदेशको भनाइ के भने हामीलाई त आदेशै छैन, यो सब काम गर्नुपर्ने त केन्द्रको सहकारी विभागलाई भने रहेछ भने केन्द्रले न आफूले जिम्मा लिने न प्रदेशलाई भनिदिने, आपसमा उनीहरूको कम्युनिकेसनै नहुने।
हजुर, न प्रदेशलाई दिने, यताबाट उता उताबाट उता।
भगवान् जानोस्, उसले माने तलवालाले पनि त यो मलाई यस्तो यस्तो आयो आदेश हजुरको नाममा छ, यसमा के गर्नुपर्ने भने सोधी पठाउन सक्थ्यो नि त, उनीहरूले पनि पन्छ्याइदियो, मतलबै राखेन।
हजुर हजुर हजुर, सक्छ। हजुर हजुर
त्यस्तै चाहिँ तपाईँको केन्द्रले पनि उसको नाममा जिल्लाले आदेश गर्यो, बाई मिस्टेकै गर्यो, एकछिनलाई मानव मिस्टेकै हो अरे त्यो भने उसले भन्नु पर्दैन कि मेरो अधिकार क्षेत्र होइन, यो फलानु अड्डाले हेर्ने हो भन्ने कुरा त्यो पिन पोइन्ट गरेर उसले लेख्नु पर्दैन।
हजुर हजुर हजुर,
मतलब एक अर्काले पन्छ्याइदिने, म जनतालाई एकदम फुटबल जस्तो, जनतालाई फुटबल जस्तो किक गर्ने, हाम्रो यत्रो गरिबीका रेखामुनिका मान्छे छन्, त्यसमा उनीहरूलाई आफ्नो पैसा दिएर पठाएर दाङको अफिस पठाइयो।
भन्छ जिम्मेवारी र जवाफदेहिता वहन नगर्ने। हजुर
दाङमा चाहिँ त्यो निर्णयको प्रतिलिपिसम्म पनि भेटिएन।
हजुर।
नयाँ अधिकारीले भन्नुहुन्छ हामी कहाँ त केही कागजातै छैन यो उसको भनेर।
केही कागजातै आएको छैन।
यो दुःखद पक्ष के रह्यो भनेदेखि कि अझ हाम्रो पाटो हेर्नु न, न्यायाधीशले त पत्रकार महासङ्घ पनि इन्भल्भ गराए, बार एसोसिएसन पनि इन्भल्भ गराए।
हजुर
बार भनेको त प्रतिवादीको पनि वकिल छन् त्यहाँ, जाहेरवाला पनि छन्, सरकारी, मतलब सबैलाई इन्भल्भ किन गरायो होला न्यायाधीशले भन्ने मैले यसो विचार गर्दा सकभर यो समस्या छिटोभन्दा छिटो, न्यायिक रूपले त अब यो कहाँसम्म जाला, तर यो प्र्याक्टिकली चाहिँ ऋण असुली सबभन्दा ठुलो पार्ट मैले के देखेँ, ऋण असुलीवाला पनि पीडित भयो यहाँ।
हजुर। यो समाधान होस्। हजुर।
म ऋण तिर्न चाहन्छु, मेरो जग्गा फुकुवा गराउन चाहन्छु, There is no way, कुन ठाउँ प्लेस, कुन ठाउँमा पैसा जम्मा गराउने त?
चाहन्छु।
त्यो क्रियान्वयन गर्न पनि सम्बन्धित अड्डाहरूलाई, सम्बन्धित निकायहरूलाई कुनै चासो देखिएन।
हजुर
निक्षेप फिर्ता गर्ने कुरा त बहुत ठुलो कुरा मान्छु म, ऋण जम्मा गर्नेहरूलाई पनि एउटा निकाय देखाउन सकेन तिनीहरूले।
हजुर
यत्रो चाहिँ 76 सालदेखि यो मुद्दा चलिराखेको छ, 76 असोजदेखि।
हजुर। भनेपछि यहाँ आमरण अनसन बस्नुभयो, कसरी अनसन तोड्नुभयो त? के निष्कर्ष निस्क्यो र के कुराको सहमति भयो को को बिचमा र कसरी अगाडि लाने समझदारी बनेको छ?
होइन, त्यहाँ फेरि के भयो भने यसमा के भयो भनेदेखि हामीले प्रधानमन्त्रीलाई एउटा ज्ञापन पत्र दियौँ,
हजुर
आमरण अनसन हामी बस्छौँ, बाध्य भयौँ, यत्रो चाहिँ 2-2 वर्ष लागिसक्यो, अब पुस 1 गतेदेखि म आमरण अनसनमा बस्छु भनेर एउटा जानकारी गराएँ सिडिओ
हजुर। ए, पहिले पहिले गराउनु भएको। हजुर
मार्फत। त्यही अनसन बसेर त्यही अनसन स्थलबाट
हजुर हजुर हजुर
नै त्यो सिडिओ साहबको मार्फत हामीले पठायौँ। सिडिओ साहब आफै आएर बुझ्नुभयो होइन।
हजुर
र यो चाहिँ नै एउटा मैले के अपेक्षा गरेको थिएँ भनेदेखि अब यो प्रधानमन्त्रीको पनि अलिकता अहिले सहकारी समस्याहरूको बारेमा विशेष वक्तव्यहरू आइराखेको अवस्था थियो।
हजुर
मैले यत्रो प्रधानमन्त्रीजीले बोल्दाखेरि त हाम्रो काम त केही पनि अगाडि बढिराखेको छैन होइन।
हजुर
अब त्यहाँ पनि अर्कै किसिमको विवाद के थियो भने 1 लाखभन्दा मुनिकोलाई सरकारी कोष खडा गरेर नै त्यसैबाट दिने भन्ने कुरो थियो।
हजुर।
अब यहाँ त 1 लाख मुनिको मात्रै समस्या त थिएन, त्यो त बहुत ऊ थियो।
थिएन।
अनि उनीहरूलाई पनि के इम्प्रेसन, 1 लाख मुनिले पायो भनेदेखि त समस्या हल हुँदैन भन्ने नै इम्प्रेसन थियो। र केन्द्रमा यत्रो ठुल्ठुलो आन्दोलन, लाखौँ जनता जम्मा भएर अर्धनग्न जुलुस पनि गरे, तपाईँको धेरै थरी भयो नि आन्दोलन त काठमाडौँमा।
हजुर हजुर।
नेपालगञ्जभन्दा त ठुल्ठुलो आन्दोलन काठमाडौँमा भयो, तैपनि समस्या एक डेक अगाडि बढेन, सहकारी डुब्दै गए, जनता डुब्दै गए, तर चाहिँ तपाईँको समस्याको समाधान देखेको छैन।
डुमा भयो छैन।
It is not in sight still today.
हजुर हजुर
बुझ्नु। मलाई पछि के लाग्न थाल्यो भने यो बाँकेको सहकारी भने त एउटा बिगिनिङ पोइन्ट थियो, अब त्यो चरम चुलीमा पुगिसक्यो र यसको अन्त अब यसको डेभलपमेन्ट कहाँ भने अब डेभलपमेन्ट ब्याङ्कहरू इन्भल्भ हुन थाले।
हजुर हजुर
र मेरो प्रक्षेपण कहाँसम्म गयो भने ठुल्ठुला ब्याङ्क पनि डुब्छन्। अब यहाँ
हजुर
जुन प्रक्रिया देखायो नि त्यो प्रक्रिया त लक्षण मात्रै, लक्षणात्मक भन्छ यसलाई।
हजुर।
लक्षणात्मक दृष्टिकोण त्यो सहकारी वित्तीय विकास संस्था त त्यो महारोगको एउटा सानो टुप्पो मात्रै मैले समातेर रहेछु।
भन्छ। हजुर, यहाँ त ठुलो समस्या रहेछ।
यहाँ त ठुलो समस्या रहेछ। अहिले म नमस्तेको बारेमा सुन्दैछु, यो त भयावह छ त्यसको अवस्था।
हजुर
अस्ति एउटा सहकारीकै विज्ञ थिए, उहाँ चाहिँ नै जानुभएको थियो बर्दिया।
हजुर।
बर्दियामा त जाहेरी नै ल्याएर रहेनछ।
ल्याएर हिँड्छ। अब कर्णाली विकास बैङ्कैतर्फ यहाँले त्यत्रो अब त्यसको पनि घोटालाको कुराहरू आयो होइन, ठगेर।
कर्णाली विकास ब्याङ्क, कर्णाली विकास ब्याङ्कको पनि भयावह छ त्यो केस मैले पढेको छु, भयावह छ, चरम चरम व्यथितिको नमुना त्यो देखिन्छ।
हजुर हजुर
मैले अभियोग पत्र मात्रै पढाएको छु, म त्यो मुद्दाको वकिल त होइन, तर मैले अब हाम्रो त कानुनको विद्यार्थी भए हुनाले अध्ययन अनुसन्धानको हिसाबले पनि मैले पढाएको छु।
हजुर
तर मलाई के लाग्यो भने त्यति मात्रै होइन, अब यहाँ ग्लोबल सहकारी छ अहिले, यो त्यही हाम्रै सहकारीको अपोजिट साइडमा, त्यसको पनि पैसा दिइराखेको छैन।
हजुर हजुर हजुर।
यो कसरी थाहा भएन, मेरो वरिष्ठ मित्र इन्द्रजित तिवारीको थुप्रै पैसा त्यहाँ छ। समानतामा हाम्रो मित्र राकेश विनोद गुप्ता नामै भनिदिन्छ, वकिलहरू पनि कति डुबेका छन्।
वकिलहरूको पनि छ। जुन मुद्दा हेर्नु भएको छ त्यसमा चाहिँ तपाईँको पनि बचत थियो?
तपाईँ आफू पनि पीडित हुनुभयो।
मेरो त थिएन, तर संजोगवश म कसरी इन्भल्भ भयो भने मेरो बुवाको नाममा एउटा पैसा त्यहाँ थियो।
हजुर
अनि मैले बुवाको सम्झनामा एउटा पत्रकारिता पुरस्कार स्थापना गरेर त्यो पैसा म त झिक्न गएको त्यहाँ।
हजुर
यो बडो रोचक प्रसङ्ग छ।
हजुर
म पैसा निकालेर कुनै राम्रो ब्याङ्कमा पत्रकार महासङ्घको मार्फत जम्मा गर्ने कुरो थियो, झिक्न गएँ।
हजुर,
हरदेव बक्स चौधरीजी यति बाठो, यति ट्यालेन्ट मान्छे रहेछ, मलाई कन्भिन्स गरेर यो कहाँ अन्त्य ब्याङ्कमा राख्ने, म हजुरलाई जति ब्याज चाहिन्छ त्यो ब्याजमा दिन्छु, पुरस्कारको बेला तपाईँले ब्याज पाउनुहुन्छ, यो अक्षय कोष यहीँ राखिदिनु पर्यो भन्ने कुरा मलाई कन्भिन्स गरिहाले।
त्यति दिलाउँछ। हजुर,
अनि उल्टै मैले राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि बुवाको केही पैसा थियो, त्यो पनि निकालेर त्यहाँ जम्मा गराइदिएँ, बुझ्नु भएन?
त्यो निकालेर पनि त्यहाँ ल। हजुर हजुर
भने उसको व्यवहार, उसको बोलीचाली यति, अब एउटा राम्रै परिवारको बिलोङ्गिङ भएको होइन, जसको परिवारले यत्रो ठुलो चाहिँ योगदान गरेको बाँके जिल्लाको कहलिएको परिवार हो होइन, उहाँहरूबाट त्यस्तो अपेक्षा त मैले गरेकै थिएन।
हजुर
तर मलाई के बढी पीडा भयो भने जब म जस्तो मान्छेलाई उहाँले कन्भिन्स गर्न सफल हुनुभयो भने, र अर्को इन्ट्रेस्टिङ कुरो पछि त्यो थाहा पायो मुद्दा लड्दा लड्दै कि ब्याङ्किङ कारोबारको अनुमति रद्द भएपछि त्यो मेरो पैसा जम्मा भएको रहेछ।
हजुर, तपाईँले पनि बुझ्नु भएन कसरी चलिरहेछ, कसरी सहकारी।
के अब विश्वासको भरमा त के बुझ्नु यार, त्यहाँ के बुझ्ने नि त्यहाँ।
अब
अब हरदेव बक्स चौधरी चिनेकै मान्छे थिए होइन, सबै त चिनेकै भरमा त यत्रो गाउँको जनताहरूले चिनेकै भरमा त पैसा दिए
भनेपछि एउटा वरिष्ठ अधिवक्ता जस्तो मान्छे त यसरी मान्छेले प्रलोभनमा होइन अनुचित प्रभावमा पार्छन्, पार्दो रहेछन् भने यो त एउटा प्रतिनिधि, यहाँको त एउटा प्रतिनिधिमूलक कुराहरू भयो।
हो। नै उहाँले मतलब तपाईँलाई पुरस्कार, उहाँले भने, उहाँको भनाइ के भने पुरस्कारको बेला तपाईँलाई चाहिने हो, प्रत्येक माने जुन बेला पुरस्कार दिनु पर्ला म तपाईँलाई इमिडिएटली उपलब्ध गराइदिन्छु, तपाईँ हाम्रै ब्याङ्कमा राख्नुहोस्।
हजुर हजुर।
अब ब्याङ्क चाहिँ नि पुरा डुब्ने मात्रै होइन कि राष्ट्र ब्याङ्कले अनुमति रद्द गरेको मिति पछिको रसिद छ, मैले देखाइदिन्छु तपाईँलाई। राष्ट्र ब्याङ्कले ब्याङ्किङ कारोबार रद्द गरेपछि हाम्रो पैसा चाहिँ त्यसले जम्मा गर्यो।
तर बचतकर्ता र हामी जस्तो पनि त कमजोरी देखियो नि त, एउटा सचेत नहुनु, कसरी रन भइरहेछ होइन, आफ्नो पैसा ठिक तरिकाले जम्मा भइरहेछ कि छैन।
अब खास भन्ने भने त्यो बुवाको पुरस्कारको राशि थियो, अन्तमा त्यो ब्याङ्कमै बस्नुपर्ने रहेछ होइन।
हजुर,
त्यस कारणले मैले खासै, तपाईँले भनेको ठिकै पनि हो, मैले खासै वास्ता गरिनँ त्यो कुराको, व्यक्तिगत विश्वासको कुरा आयो त्यहाँ।
यो त अब यी मुद्दाहरूले गर्दा अब
ब्याङ्कलाई भन्दा पनि म त सहकारी मैले आजसम्म 5 रुपियाँ जम्मा गरेको छैन, तपाईँलाई बताइदिएँ।
हजुर
मेरो व्यक्तिगतमा 5 पैसा पनि म विश्वास गर्दैन व्यक्तिगत रूपमा भन्ने हो भने।
हजुर
अब बुवाको अलरेडी खाता थियो र त्यो कुरा आएको हो, त्यो वास्तवमा बुवाको कारोबार थियो, उहाँ धेरै वृद्ध अवस्था भएको हुनाले मैले त्यति काम गरेँ र त्यही नै डुब्यो पहिला, त्यही नै डुब्यो बुझ्नु होइन।
हजुर हजुर हजुर,
तर त्यो हरदेव बक्स चौधरीप्रतिको मेरो पर्सनल विश्वास थियो त्यो, उहाँले यति भन्दै हुनुहुन्छ मलाई त कहीँ कहीँ
त्यस्तै त उहाँ त प्रतिनिधिमूलक पात्र हुनुभयो, त्यस्तै त अरू सहकारीले पनि गर्छन् होला होइन, विश्वासको भरमा भनेपछि चाहिँ हजुर
सबैले पनि पर्सनल त्यही हो, विश्वासकै भरमा त हो नि। अब घर घरमा कलेक्सन गर्छन्, हाम्रो वकिलहरूले एभ्री डे कलेक्सनमा दिन्छन् पैसा, त्यो बिचरा त्यो स्टाफहरू आउँछन्।
दिन्छन् त विश्वासकै। हजुर,
अहिले यत्रो डुबिसकेका छन् ब्याङ्कहरू, सब वकिलले जम्मा गर्छन्।
त्यही पनि
म तपाईँलाई अब सबभन्दाले अब एक्ज्याक्टली सबै हुन् कि कोही हुन्, तर अधिकांशले वकिलले मात्र होइन, हाम्रो यो तरकारी मन्डी छ, प्रत्येक पसलेले जम्मा गरेको छ, जम्मा गर्ने क्रम थोरै रोकिया छ र अहिले,
ले जम्मा गर्छन्, तर रोकेको छैन। तर यो चाहिँ सही तरिकाले चलेका छन् कि छैनन् सहकारी भनेर अब यो तपाईँले मुद्दा हेरेको आफै पनि पीडित भएको आधारमा भनिदिनुहोस्, बचतकर्ताले के गर्नुपर्छ होइन, सहकारीकाले के गर्नुपर्छ र नियमनकारी निकायको भूमिकाको कसको के के कमजोरीले यो भयो र के गर्यो भने यसलाई समाधान गर्न सकिन्छ?
त्यो त म भन्न सक्दिनँ। पहिला त के छ भने सहकारी ऐन नियमको परिपालन भएन, सबभन्दा कुरा त्यही नै हो कि एउटा मान्छे 6-6वटा सहकारीको अध्यक्ष कसरी भयो जीबी राई
हजुर, 6-6वटा त जबकि एउटाको मात्रै हुन पाइन्छ होइन कानुनले।
भनेपछि तपाईँको कहाँ लगानी गर्ने भन्ने पनि क्लियर छ, सारा ऐन त क्लियर छ नि होइन।
हजुर हजुर
48 सालको ऐनमा केही लफसाइड रह्यो होला, तर 74 सालको ऐनले त अलि विस्तृत रूपमा खाका बनाइदिएको छ।
हजुर
122 दफा पनि पर्याप्त छ भन्छु म, तर त्यसको कहीँ पनि होइन, मतलब यो पर्सनल यसरी गर्न पाइन्न, यसरी गर्न पाइन्न, यसरी गर्न पाइन्न, डिटेल छ।
त्यसले के भन्छ?
म अब त्यो एक्ज्याक्टली त्यो दफा भन्न सक्दिनँ अहिले, होइन।
हजुर,
तर जे होस् दफा 122ले के के कुराहरू अपराध हुन् भन्ने कुरा किटानी भनेको छ, त्यसको सजायको पनि व्यवस्था गरेको छ।
गरेको छ। भनेपछि एउटा कानुनमा संरचना, कानुनको प्रभावकारी कार्यान्वयनमा समस्या छ।
समस्या कानुनको कार्यान्वयनमै भयो।
अब बचतकर्ता पनि के कुरामा सचेत हुनु पर्यो त? बचतकर्ता।
जस्तो यो म अलिकता जीवी राईकै कुरा गरौँ।
हजुर
जीवी राई यत्रो सहकारीको पैसा परिचालन गरे, आफै अध्यक्ष भएको संस्थामा उनले लगानी पनि गरे, गोर्खा मिडियाको पनि उनी अध्यक्ष, यतातिर यो सबै सहकारीको पनि उनी अध्यक्ष।
हजुर हजुर हजुर
अब आफ्नै कम्पनीमा उनले लगानी गरेको भन्ने त देखियो नि त।
हजुर
आजसम्म उनलाई हामीले कानुनको दायरामा ल्याउन सकेका छैनौँ, पक्राउ गर्न सकेका छैनौँ। भने म त के भन्छु भनेदेखि यो सबै कुराहरू मिलोमतोमा छ। यो चाहिँ नि नियमनकारी निकायदेखि लिएर कारवाही गर्ने निकायदेखि लिएर यो ठुलो चाहिँ तपाईँको घोटाला छ यसमा।
हजुर हजुर।
यो सहकारीको पैसा कहाँ छ, कसले परिचालन गरेको छ, यो कुरो त ब्रह्माजीले पनि अनुसन्धान गर्न गाह्रो पर्ला।
भनेपछि एकदमै यो
पूर्णतः राजनीतिक संरक्षणमा भएका घोटालाहरू हुन् यिनीहरू, किनभने अरू ती व्यक्तिहरू नै पनि राजनीतिक कर्मी पनि परोक्ष या प्रत्यक्ष रूपमा छन्।
बाँकेमा पनि त्यो कुरा भन्न सकिन्छ,
एकदम एक्ज्याक्टली भन्न सकिन्छ नि।
राजनीतिक संरक्षण छ।
किन राजनीतिक संरक्षण किन छैन? प्रष्ट रूपमा हरदेव बक्स चौधरी कुन हुन्, कुन पार्टीका हुन्, अमरबहादुर खड्का कुन पार्टीको टिकटको सिफारिसमा छन्, नामै लिएर भन्छु म।
हजुर हजुर।
उनीहरू राजनीतिक व्यक्ति होइनन्, को गैर राजनीतिक व्यक्ति हो त्यहाँ?
राजनीतिक व्यक्ति हुन सक्छ, तर राजनीति भएकै आधारमा संरक्षण भयो कि भएन भन्ने कुरा होला नि त।
इच्छा राज त। अच्छा, देवी कुन हुन् अहिले भर्खर पक्राउ परेका? राजनीतिक कर्मी हुन् कि होइनन्? तपाईँको त्यो मेयर देवकुमार नेपाली राजनीतिक कर्मी हो कि होइन?
भनेपछि अधिकांश सहकारीमा चाहिँ राजनीतिक कर्मीहरूको संलग्नता छ।
मैले के भने राजनीतिक कर्मीहरू नै, राजनीतिक कर्मी र पूर्व कर्मचारीहरू त्यहाँ इन्भल्भ भए, उनीहरूलाई राजनीतिक संरक्षण भयो र यो कारणले गर्दाखेरि सहकारीहरूको समस्या यो ग्रेभिटीमा पुग्यो भन्ने चाहिँ नि मेरो अहिलेसम्मको
हजुर हजुर। अनुभूति आफ्नो चाहिँ त्यो फिलिङ गर्नुभयो।
फिलिङ थियो।
अब जुन अनसन तोड्नुभयो, श्रोताहरूलाई बताइदिनुहोस् त्यो अनसन कसरी तोड्नुभयो, त्यसपछिको प्रक्रिया कसरी अगाडि बढिरहेछ?
त्यो आमरण अनसन गर्ने निर्णय एउटा एक्सट्रिम निर्णय नै थियो, किनभनेदेखि धेरै मान्छेहरू हाम्रा आन्दोलनका क्रममा मरे।
हजुर
हामीलाई सबभन्दा दुःखको कुरा के छ भने हाम्रो आन्दोलनकारीहरूको जुन लिडरहरू थिए तिनीहरू नै धमाधम मर्न थाले। अब यत्रो लामो चाहिँ नै प्रक्रिया भयो यो, छ वर्ष त भयो, 6 वर्ष 76 सालदेखि मुद्दा चलिराखेको छ।
हजुर हजुर
6 वर्ष भनेको ठुलो टाइम हो। र हामीले उनीहरूलाई कुनै किसिमको पनि रिलिफ दिलाउन सकेनौँ, इन्टरिम रिलिफ पनि दिलाउन सकेनौँ। न्यायाधीशहरूले पटक पटक भने हो, यसमा त अहिले त ठगी मुद्दामा के रहेछ भने मेलमिलाप गर्नेसम्म पनि व्यवस्था छ, होइन, एकदम खुकुलो छ।
अच्छा हजुर
त्यो कुरालाई पनि कसैले प्रयोग गर्न चाहेन भने they did not want to pay the money, pay back गर्न चाहँदैनन्। अब कुन ठाउँमा त कुन च्यानलमा छ त्यो पैसा, किन पे ब्याक गर्न चाहँदैनन्, होइन?
हजुर
र सुशीला कार्कीले अस्ति भने जस्तै म पनि भन्छु, डिभोर्सहरू नक्कली भएका छन्।
हजुर
त्यो पैसा आखिर त प्लान्ड तरिकाले गएको हो नि त, नभएदेखि त्यो सब काण्ड गर्नुभन्दा अगाडि डिभोर्सहरू कसरी भएका छन्?
हजुर। भनेपछि ठगीको लागि डिभोर्ससम्म पनि श्रीमान श्रीमती बिचमा चाहिँ त्यसरी पनि भइरहेछ।
योजनाबद्ध तरिकाले भएको भन्ने कुरो देखियो।
भनेपछि यो कुराहरू समस्याको रूपमा छ। गुप्ताज्यू, हामीसँग समय एकदमै 4 मिनट बाँकी छ है। अब यहाँले चाहिँ कुन आधारमा सहमति गर्नुभयो र यो प्रक्रिया कसरी अगाडि बढिरहेछ र यसमा चाहिँ सरोकारवालाहरूलाई यहाँको भनाइ के रहन्छ यस विषयमा?
हाम्रो दुईटा माग थियो, एउटा सामा ब्याज सहित निक्षेपकर्ताहरूको रकम फिर्ता हुनु पर्यो, अनि त्यसको लागि अदालतको आदेश बमोजिमको जुन प्रक्रिया हो नि, अदालतले प्रक्रिया सुरु गर्नु भने त सुरु नै भएन।
हजुर हजुर। भएन।
त्यस कारणले उहाँहरू दुइटै कुरामा सहमत हुनुभयो। त्यसमा यो प्रदेश सरकारको सचिव आउनुभएको थियो एकजना, अनि निमित्त सचिव हुनुहुन्छ क्या अरे, अनि हाम्रो दर्ता अधिकारी हुनुहुन्थ्यो यो प्रदेशको।
तपाईँ को कसको बिचमा सहमति भयो? हजुर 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 हजुर
उसले सिडिओ कार्यालयको पहलमा सिडिओ साहबले पनि धेरै धेरै पहल गर्नुभयो।
हजुर हजुर।
अनि बल्ल चाहिँ सहकारी विभाग केन्द्रले एउटा पत्र पठायो।
पठायो, के भनेर पठायो?
के पठायो भने मेरो अधिकार क्षेत्रभित्र पर्दैन पठायो, त्यो भर्नलाई पनि त्यो भन्नको लागि पनि तपाईँले कति प्रयास भयो भन्नु अनुमान गर्नुहोस् न।
यो प्रदेशको भनेपछि केन्द्रले प्रदेशको अधिकार क्षेत्रभित्रको कुरा हो, उसैले गर्छ भन्यो। अनि प्रदेशले के भन्यो सहमतिमा?
प्रदेशले त्यो कुरालाई स्वीकार गर्यो, मतलब मेरो म गर्छु भन्ने टाइपको कुराहरूमा।
हजुर, अब प्रक्रिया कसरी अगाडि बढ्छ त?
अब प्रक्रिया त के भन्यो, उहाँहरूले एउटा तदर्थ समिति गठनको लागि आह्वान गर्नुभयो पत्रिका।
गठन भएको छैन।
पहिला त विघटन भयो भने त्यो चाहिँ अध्ययन अनुसन्धानबाट जे देखिया छ अहिलेसम्म त्यसलाई पनि सच्याउनको लागि हामी संसदमा पनि त्यो प्रयास गर्नुपर्छ होइन।
हजुर, त्यसलाई सच्याउँदै संशोधन हजुर,
कानुनहरू त बदलिँदै जाने हो, समस्या आएपछि त्यसको समाधान खोज्नुपर्छ। त मलाई के लाग्छ भने यो कोअपरेटिभले धेरै राम्रो काम गरेको छ, तर यसमा जुन केही गलत एलिमेन्टहरूले बदनियतपूर्वक प्रवेश गरेको मलाई लाग्छ योजनाबद्ध तरिकाले यो लुट्नैको लागि सहकारीहरू कतिपय खडा भए उनको रोकिनुपर्छ अथवा हामी सधैँभरि तयार छौँ।
त्योमा सुधार छ, यस्ता कुराको रोकिनु पर्छ, त्यसको लागि यहाँ तयार हुनुहुन्छ।
यो मेरो त एउटा मिसन हो कि सहकारी।
हस् हस् हस्, यहाँको मिसन चाहिँ पुरा होस् हामी कामना गरौँ र सबै सरकारी पीडितहरूले चाहिँ न्याय पाउनुहोस् र अदालतको आदेश कार्यान्वयन होस्। यसमा चाहिँ अझै यहाँको ऊर्जा चाहिँ अझै बढ्दै जाओस् हामी कामना गरौँ। आजको रेडियो इजलास यहीँनिर बिट मारौँ। आदरणीय श्रोताहरू, आजको रेडियो इजलासमा हामी सहकारी क्षेत्रमा देखिएका समस्या, विशेष गरी बाँकेमा रहेका सहकारीहरूको अवस्था, बचतकर्तालाई परेको मर्का, अदालती आदेश र कार्यान्वयन अवस्था र भावी रणनीति लगायतका विषयमा बहस गऱ्यौँ। बहसमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विजयकुमार गुप्ता। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि वरिष्ठ अधिवक्ता विजयकुमार गुप्ताज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बसन्तजी, तपाईँले हामीलाई यो अवसर दिनुभयो।
आदरणीय श्रोताहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो। प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।